दिवस पनि गइसक्नुभयो। अनि उहाँ चाहिँ आज काठमाडौँसम्म जानुभएको हो। अनि अब एक दुई दिनपछि फ्लाइट छ उहाँको चाहिँ। अनि बहिनी पनि आएको छ। अब जे जस्तो भए पनि अब उहाँ जानुहुँदा नराम्रो लाग्छ जसलाई पनि छुट्टिँदा। अनि आज चाहिँ अब बहिनी पनि आएको छ। अनि यहाँ मोमोहरू बनाइ खाँदैछौँ। अब यस्तै हो, के गर्नु सबैको। अनि आज चाहिँ
के गरेको छ
हेलो हेलो गाइज,
मोमो पाक्दैछ।
मोमो पाक्दैछ, यहाँ सक्नु आँट्यो किमा। आज चाहिँ एकदम चिकन हो यहाँ बनाउँदैछौँ। हजुर, यहाँ छोरा चाहिँ बसेर खाइरहेको छ। कतिवटा खाइसक्यो छोरा तिमीले? कतिवटा खाइसक्यो उसले अहिलेसम्म? आमा,
4 प्लेट खाइसक्यो, 4 प्लेट।
हेत्तेरिका, मेरो छोरा त थोरै झन् रहेछ।
आटा भयो?
तर अहिले चाहिँ भित्रको किमा खानु छोड्यो नि, बाहिर बाहिरको बोक्रा खाँदैछ।
बोक्रा मिठो भयो होला।
हामीले चाहिँ यहाँनिर हरियो प्याज अनि लसुनको पत्ता अनि धनियाँको पत्ता हालेर दामी यो चाहिँ उयो चिकनको मोमो चाहिँ आज अलिक थोरै बनाएको छौँ। अनि समोसा पनि खाने भनेर ग्यास्ट्रिकले चाहिँ मर्छु मलाई गाइस, पेट हालेर।
राति कसरी टोइलेट जानु?
ला, म त साथी पनि छैन।
सो स्याड भन्न भाइ।
सो स्याड साथी हो, यस्तै हो। मोमो है गाइस, मोमो यहाँनिर पाक्दैछ। अब लास्ट यति नै हो। अनि यहाँ चाहिँ बहिनीले के पो समोसा खानलाई रेडी पार्दैछ। यहाँ एउटा धमाधम काम गर्दैछ। अनि यहाँ अचार यो बहिनीले रेडी गरिरहेको छ।
काम गर्दैछ।
यहाँ हेर न, यहाँ बसेर बहिनी।
मोमो बनाएको क्या गरेर
हो र? रोटी कति मिठो थियो यो। मम्मीले हिजो दिवसलाई बिदा गर्ने रोटी पोल्नु भएको थियो। अनि अब म चाहिँ उयो लिएर आउँछु ल, प्याजहरू, ए पत्ताहरू लिन गएको। यहाँनिर प्याज र के भन्छ, प्याज र लसुनको पत्ता चाहिँ झन्डै लडे। एकदम दामी हुन्छ, जेमा पनि मिल्छ। मम्मीले रोप्नु भएको यहाँ मजाले आएको छ दामी गरी। यो चाहिँ दालदेखि लिएर मासुदेखि लिएर हरेक कुरामा एकदम टेस्टी हुन्छ गाइज। अनि यहाँनिर पनि छ यस्तो यो के भन्छ यो पत्ता, यो चाहिँ प्याजको पत्ता। अनि हाम्रो दिवस चाहिँ काठमाडौँ पुग्न आँट्नु भएछ। अहिले चाहिँ भकुन्डे बेसी कि कहाँ पुग्दैछु भनेर फोन गर्नुभएको थियो। अनि यहाँ चाहिँ धनियाँ छ। यो सेतो सेतो चाहिँ के भन्नुहुन्छ भने यो मम्मीले उयो लाउनु भएको हो क्या, यो मजाले पखाल्नुपर्छ यो खरानी। खरानी चाहिँ यस्तो सागसब्जीको लागि एकदम राम्रो मल हुँदो रहेछ क्या, मजाले सप्रेर आउँदो रहेछ। वा अबै खतरा, हेर न नानु कति मजाले बेले, सेपै हुन्छ कि क्या छोरा त। अब खोइ के गर्ने अब, किमा त सिद्धै छ त अनि।
छैन।
हेर न कति मजाले बेलेको नि छोराको कला है।
छैन खाएको।
देखाउ न।
मोमो छैन यहाँ त्यति छ।
छोराको कला
बेग्लै होइन, बेग्लै।
कटिङ गरेर राखिरहेको थिएँ, यहाँ त धुवा उठिसकेको छ कराइमा त। यहाँनिर यो के को ए यो समोसाको सब्जी। अनि यो चाहिँ के यो झन् अर्ग्यानिक, यो त उसले चाहिँ यो नदेखाउनु न भन्दैछ कि, तर यो त देखाउनुपर्छ त एकदम, के भन्छ
यहाँ चम्चीलाई भात जस्तो गर।
बेस्ट आइडिया हो नि त तिमीले गरेको उयो।
किमा चाहिँ
छोरा आर्का नो नो नो। यहाँ समोसा बनाउनको लागि रेडी गर्दैछौँ। अनि बाबा चाहिँ खाएर पनि जानुभयो, उहाँ चाहिँ उतानिर मरौमा जानुभएको होइन, मरौमा जानु थियो, त्यही भएर बाबा चाहिँ खाइभरि गइसक्नुभयो।
मरौँ जानु।
अनि समोसा चाहिँ अब राखिदिनु भन्नुभएको छ, भरे आएर खान्छु भन्नुभएको छ। छोरा म के गर्नु रे? गोलो गोलो अन्डा। मम्मी छिटो आउनु, गोलो गोलो अन्डा बनाउनु। म चाहिँ उता भित्र थिएँ, छोरा पुरा बोलाउन आएको रहेछ। बहिनीको कला
समोसा नगर्न भाइ।
समोसा।
समोसा
एउटा आमामा कम्ता ठुलो सेफ छैन, खतरा सघाउने हेल्पर।
मेरो हेल्पर हो नि त।
नगर न बेबी,
भाइ, अब के बनाएको अरे हामीले?
होइन समोसा भन न।
चोरेर ल्याइहाल्नु।
हाम्रो चाहिँ यहाँ समोसा पनि रेडी भयो, यति नै बनाएको यहाँ, तर अलिक डढेछ क्या, मैले डढाएछ, अलिक आगो कडा भएछ। खाने ल, हाम्रो चाहिँ एकदम मोमो खानेलाई रेडी। बाबा चाहिँ हुनुहुन्न। मम्मी मिठो छ मोमो? ए सिङ्गडा ए समोसा खाइराख्नु भएको रहेछ।
कस्तो भयो समोसा? मिठो छ। दामी भयो त।
तर मोमो पनि दामी छ, एकदम जुसी परेको छ है। छोरा कस्तो छ मोमो?
आलुको मात्रै हो। आलुको त मटर थिएन अनि।
मटर भिजाएकै थिएन नि त अनि।
मटर लग्नु भएन उसले भिजाउनु। उता पनि छ है।
ल अब चाहिँ हामी बसेर खायौँ ल गाइज।
वाउ,
दामी है।
दामी भएछ, तर कति छिटो सेलायो त हौ। कस्तो खाना।
नपठाइदेऊ न बिचरा,
तडप तडप के मारुङ्गी।
कति खान मन लाग्यो होला। खायो अगायो ल गाइज। पेट कस्तो हो तिम्रो? खाने बित्तिकै पेट। के कसलाई? बाबालाई के गर्नु? फोन गरिदिनु। बाबाको याद आयो। बाबालाई के भन्ने नि? के गर्नु? बाबालाई फोन गर्नु। अनि तिमी के भन्नु बाबालाई? छोरालाई चाहिँ जहिले अरू बेला उसको बाबा घरमै हुँदाखेरि पनि बेला बेला कहीँ जानुभएको छ भने हेलो, उसको बाबाको याद आउँछ भने जहिले मम्मी बाबालाई फोन लगाइदिनु न, म घर छिटो आउनु भन्छु भन्छ। अनि आज पनि त्यही भन्दैछ मान्छेहरूले। अब बाबा खोइ अब आउनुहुन्न 2 वर्षसम्म त है।
त्यसो टोक्नु हुँदैन नि त छोरी मान्छे।
दिपरस पनि उसको दिदीलाई पुऱ्याउनु जाने भइसक्यो अब।
Hello guys, bye bye गरिदियो।
बाई बाई, यता फर्केर आऊ।
कहाँ जाने भनिदेऊ त सादारी।
कहाँ जाने भनिदेऊ त? दिदीको घर जाने, उता जाने अरे।
यता हेरेर।
उसले हतार भइसक्यो छोड्छ भनेर।
बाबा यहाँ।
बिचमै बस, बिचमै बसेर जाऊ। ल दिदीलाई पुऱ्याएर आउनु। हाँस हाँस, खै हाँस भनेको।
हाँस भन, हाँस भन, उता हेरेर माया गरिदेऊ।
ल बाई, ल जाऊ,
Bye bye.
फेरि 3-4 दिनमा आइहाल्छु। बहिनी चाहिँ घर पनि गइसक्यो। अनि यहाँ भाउजू र म चाहिँ चटपटे खान आएको छु। अनि तर यहाँ मलाई रुगा लागिरहेको छ, तर चटपटे खान नछोड्ने होइन, छोड्नु हुँदैन। योचोटि घरमा चाहिँ फुल रोपेको छुइनँ। यहाँनिर चाहिँ छ, मैले अहिले स्याहारेको छुइनँ फुलहरू, अब पछि एकैचोटि मजाले उयो गर्ने भनेर। यी छ। अनि दामी फुलिरहेको रहेछ यो बेगन बेलिया चाहिँ, यहाँ बिजोग भइरहेछ।
राखेको एउटा बिरुवा यत्रो हुन्छ लगेन मान्छे।
अनि यो सेतोले चाहिँ घर ढाकेको छ हाम्रो, आमा घर ढाकेको छैन, फुलबारी ढाकेको छ, दामी रहेछ।
बुढो हुन्छ नि राख्दा चाहिँ लानु भएन अनि फेरि।
यो राम्रो फुलेको छ। ए पनि त यो फुलाएको छु त मैले यहाँ, यो योचोटि मेरो हाम्रो घरमा फुलको नाम योचोटि अलिक साह्रो अल्छी गरेँ मैले। यति बेगन बेलिया।
अँ, पहेँलो पहेँलो हो त फुल कस्तो
अनि के ए मैले पनि देख्दै थिएँ त्यो। अनि यो पनि राम्रो फुलेको छ।
घरमा यस्तो नहुँदा गयो अब हानेर हानेर फेरि यतिखेर चाहिँ कस्तो राम्रो फुल्छ क्या त्यो।
वाह, आइपुग्यो। दिदीलाई पुरा आएर हेर। आम्मा के हो पारा। आज चाहिँ बहिनी पनि गयो। अनि अघि दिउँसो भाउजू आउनु भएर हामी चाहिँ चटपटे खानु गएको थियौँ। अनि नानी पनि भाउजूसँगै पर उसको मामालाई गएको थियो। अनि ऊ चाहिँ पर गएर अहिले आउँछु भने अनि भाउजूले फोन गर्नुभयो, नानी त आउँदैछ भनेर। अनि यहाँ म लिनु आएको। हालत कस्तो भइरहेछ अरे। ओ कहाँ पुगेर आएको तिमी? कहाँ गएर आएको? हेरौँ न एकचोटि राम्रो। यो को मान्छे, मैले कस्तो बनाएर पठाएको थिएँ? मामालाई घर गएर आएको? लु हिँड न त अनि। राम्रो धुलो खेलेर मैलो खेलेर घर जाने भनेर आएको? ए कोसँग खेल्यौ हो नानी? दिदीसँग खेल्यौ? घर गएर कपडा चेन्ज गर्ने, ओके? अनि हात खुट्टा धुने। हात के यस्तो पारा? राम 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 राम। उसको लागि अघि हो चाउचाउ खाजा राखिदिएको थियौँ। उसको दिदीको घर जानु हतारले गर्दा छोडेर गएको।
अहिले चाहिँ खानाहरू खाएर सुतेको। अनि आज अहिले त एक्लै छु, नानी पनि अब भरे उसलाई निन्द्रा नलागिन्जेलसम्म आउँदैन, त्यहाँ आमा बुवासँगै बस्छ। अनि निन्द्रा आएपछि मात्रै यता ओछ्यानमा सुत्नु आउँछ। अनि अहिले त घरमा पनि मम्मी बाबा म तिनजना, नानीसँग चारजना मात्रै छौँ। अहिले त घर पनि एकदम सुनसान भयो। अनि आज बहिनी पनि गयो, अब एक दुई दिन पछाडि ऊ आउँछ भोट लाउनको लागि। अनि यस्तै छ। अब दिवस पनि जानुभयो, अब एक दुई वर्ष पछाडि मात्र आउनुहुन्छ। अनि उहाँको चाहिँ एक दुई दिनपछि फ्लाइट छ। अनि अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ। अनि यस्तै छ। अनि अहिले चाहिँ अब म सुतिरहेको, अब एकछिनबाट नानी कतिखेर आउँछ। अनि यस्तै भयो, अलिअलि भ्लग बनाउँदैछु, अब यसो अलिअलि बनाउँछु जे जस्तो भए पनि।
बनाउँदै गर्छु, डेली नभए पनि कहिलेकाहीँ। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। अनि आजलाई यति भन्दै बाई बाई।